टिकटकको हरेक रेसिपी फलो गऱ्यो भने समय र खानेकुरा दुईवटै बर्बाद हुन्छ। त्यो भएर आज हामी टिकटकको भाइरल यो क्याबेज मोमो ट्राई गर्दैछौँ, ताकि यहाँहरूले ट्राई गर्नु अगाडि केही डिटेल्स र हाम्रो मिस्टेकबाट नयाँ कुरा थाहा पाउनुहुनेछ र ढुक्कले फलो गर्न सक्नुहुन्छ। टेस्ट सबैको फरक हुन्छ, तर पनि म मेरो आफ्नो ओपिनियन र एक्सपिरियन्स पनि सेयर गर्छु। बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। रेसिपी सुरु गरौँ। सबैभन्दा सुरुमा मैले चिकन किमा लिएको छु। घरमा बनाएको मोमो जुसी भएन भनेर धेरैले कमेन्ट गर्नुहुन्छ र म्यासेज पनि गर्नुहुन्छ। त्यसको लागि यहाँहरूले चिकनको फिलाको मासु लिनुपर्ने हुन्छ, त्यो पनि छालासहित। चिकनको फिला र छाला दुईवटैमा हाई फ्याट हुन्छ, त्यसले गर्दा चिकन मोमो जुसी बन्छ। र मोमोलाई जुसी बनाउन हामी अरू इन्ग्रिडियन्ट्स पनि युज गर्छौँ, जस्तै कि यो हरियो प्याज। मैले लगभग हाफ केजी चिकन लिएको छु। यसको लागि मैले 3 देखि 4वटा सिङ्गो हरियो प्याज अथवा स्क्यालियन्स लिएको छु। मोमो वा डम्पलिङको ओरिजिनल रेसिपीमा बन्दा समेत युज हुन्छ, जुन प्रायः हामी राख्दैनौँ, जसले गर्दाखेरि मोमो अलिकति ड्राई हुन्छ। आज चाहिँ बाहिर पनि बन्दा र भित्र पनि बन्दा होला भनेर हामीले चाहिँ नि बन्दा युज गरेनौँ। त्यसपछि मैले 3वटा मिडियम टु स्मल साइजको प्याज लिएको छु। चिकन र प्याजको रेसियोले चाहिँ मोमोको टेस्टलाई एकदमै फरक पर्छ। मेरो टेस्टको अकर्डिङ चाहिँ मोमोमा प्याज कम भयो भने चाहिँ खास टेस्टी हुँदैन। आज चाहिँ म यो भेज चपर युज गर्दैछु प्याज चप गर्नुको लागि। प्रायः ग्रेभी टाइपको रेसिपीमा प्याज चप नै गर्नुपर्ने हुन्छ, त्यो भएर मैले यो चपर ट्राई गर्दैछु। यो स्पोन्सर्ड भिडियो चाहिँ होइन, यो हामी फर्स्ट टाइम ट्राई गर्दैछौँ, त्यो भएर प्रडक्ट वा कलरको आधारमा पर्चेस चाहिँ नगर्नु होला। यो पर्टिकुलर चपर चाहिँ इम्प्रेसिभ नै लाग्यो मलाई, एकदमै फास्ट र इजी। यसले हाम्रो अनियन एकदमै फाइन र राम्ररी चप गरेको छ। मोमोमा छुटाउनै नहुने भनेको चाहिँ लसुन अदुवा, मैले लगभग 2 टेबल स्पुन लिएको छु कुटेर। हामीले आज किमा र भेजिसहरू युज गर्ने चाहिँ यति नै हो। यहाँले हाम्रो च्यानलभित्र थुप्रै मोमोको डेडिकेटेड भिडियोहरू हेर्न सक्नुहुन्छ। चिकन मोमो, क्याबेज मोमो, कोथे मोमो, भट्टी मोमो, भेज मोमो सबै रेसिपीहरू अपलोडेड छ। र यहाँले डिफ्रेन्ट टाइपको मोमोको अचार पनि यहाँले रेसिपी भेट्न सक्नुहुनेछ। अब हामी यसमा नुन र मसलाहरू राख्दैछौँ। सुरुमा नुन टेस्ट अनुसार, अथवा मैले चाहिँ नि 3/4 टिस्पुन युज गर्दैछु। मोमो मसला चाहिँ प्रायः म चिकन मोमोमा खास युज गर्दिनँ, तर यसले कुनै कम भएको इन्ग्रिडियन्ट्स अथवा मसलाहरूलाई पनि ब्यालेन्स गर्छ भनेर भिडियोको लागि चाहिँ म युज गर्दैछु। लगभग हाफ टेबल स्पुन, लगभग 2 पिन्च जति MSG, completely optional, half teaspoon जति ब्ल्याक पेपर पाउडर। र मैले सधैँ युज गर्ने भनेको चाहिँ नि सोही सस हो। यो कोथेको रेसिपीबाट इन्सपायर्ड हो, अति नै मिठो हुन्छ, यहाँहरूले ट्राई गर्नुहोला। हामीले कोथेको भिडियोमा पनि यो सेयर गरेको थियौँ। र लास्टमा हाफ टी स्पुन जति चिली पाउडर राखेर यसलाई हामी मजाले मिक्स गर्छौँ। यो स्टाइलले बनाउनु भयो भने मोमो एकदमै जुसी नै बन्छ, यहाँहरूले एक्स्ट्रा बटर वा तेल हालिराख्नु पर्दैन। मैले लगभग 2 टेबल स्पुन जति तेल युज गर्दैछु, तर यो तेलले इन्ग्रिडियन्ट्स र मसलाको फ्लेभरलाई क्यारी गर्छ, सबैतिर राम्ररी फैलिन्छ भनेर युज गरेको हो, मोइस्चर लक गर्नको लागि, जुसिनेसको लागि चाहिँ होइन। यो किमालाई चाहिँ यहाँहरूले सकेसम्म हातैले मोल्नुभयो भने चाहिँ नि एकदमै राम्रो हुन्छ। यस्तो चम्चा स्पाचुलाले मोल्दाखेरि चाहिँ यसको मसलाहरू सबैतिर अलिकति राम्ररी ब्लेन्ड हुन पाउँदैन। र यसलाई हामीले कम्पलसरी गर्नुपर्ने भनेको चाहिँ 30 मिनट यसलाई छोपेर राख्नुपर्ने हुन्छ। अब चाहिँ हामी मोमोको ऱ्यापर प्रिपेयर गर्छौँ। एउटा ठुलो भाँडोमा आधा जति पानी उमाल्न राखिदिन्छौँ। आजको हाम्रो ऱ्यापर रहेको छ बन्दा। बन्दाको सिङ्गल सिङ्गल पत्तामा हामी मोमोलाई ऱ्याप गर्नेवाला छौँ। बन्दाको पत्ता चाहिँ हामीले यो स्टेमको साइडबाट निकाल्नुपर्ने हुन्छ, यताबाट निकाल्यो भने चाहिँ यो च्यातिन्छ। यसको डाँठलाई चक्कुले काटेर अनि हामीले यसलाई एकदमै सजिलो तरिकाले यसको पत्ता नच्यातिकन निकाल्न सक्छौँ। फर्स्ट स्टेपमा हामी यो सबै बन्दाको पत्तालाई यसरी नै निकालेर राख्छौँ। यसको भित्रको चाहिँ खास काम लाग्दैन, यसरी एकदमै सजिलै निस्किन्छ। तर यहाँहरूलाई बन्दा चाहिँ यहाँहरूले सोचेको भन्दा धेरै नै चाहिन्छ, किनभने यसको भित्रपट्टिको पत्ताहरू काम लाग्दैन। अब यो पत्ताको मेन प्रब्लम भनेको चाहिँ यो बिचको डाँठ हो, यो साह्रो हुन्छ, यसले ऱ्याप गर्न पनि गाह्रो हुन्छ र कडा पनि हुन्छ, खान मजा आउँदैन। र यसलाई यतिकै ऱ्याप गर्दाखेरि किमाको रेसियोमा बन्दा एकदमै धेरै पनि हुन्छ। त्यो भएर हामी यो डाँठलाई चाहिँ निकालेर एउटा बन्दाको पत्तालाई दुईवटा ऱ्यापर बनाउँदैछौँ।
र यत्तिको भएपछि चाहिँ हाम्रो एउटा ऱ्यापर रेडी भयो। हामीले चाहिँ थोरै गाह्रो के भयो भने मैले ऱ्यापरलाई एस्टिमेट गरेर मिडियम साइजको बन्दा लिएर आएको, तर यो बिचको डाँठ फाल्दाखेरि चाहिँ एउटा पत्तालाई दुईवटा ऱ्यापर बनाउँदाखेरि चाहिँ ऱ्यापर अलिकति सानो चाहिँ हुने रहेछ। त्यो यहाँहरूले बन्दा लिँदाखेरि अलिकति ठुलो साइजको लिनु होला। हामीले यो ऱ्यापरमा यतिकै किमा हालेर फोल्ड गर्न खोज्यो भने यो क्रिज बनेको ठाउँमा च्यातिन्छ र बिग्रिन्छ। त्यो भएर अब यसलाई हामी बोइल गर्छौँ। यसलाई बोइल गर्ने भनेर मजाले उम्लेको पानीमा धेरै बेर पकाइराख्नु चाहिँ पर्दैन। यसलाई अलिकति सफ्ट र फ्लेक्सिबल मात्रै बनाउने हो। मजाले तातेको पानीमा लगभग 2 देखि 3 मिनट यसलाई पकाउँछौँ। यति हुँदाखेरि यो बन्दा एकदमै सफ्ट हुन्छ र फोल्ड गर्दाखेरि च्यातिने वा प्वाल पर्ने हुँदैन। यतिको भएपछि हाम्रो ऱ्यापर पनि रेडी। अब यसलाई हामी सबै एउटा प्लेटमा निकालेर राख्छौँ। अब फाइनली हाम्रो मोमो बनाउनुको लागि एउटा सिङ्गल पत्ता लिएर, ऱ्यापर लिएर यसमा हामी किमा राख्छौँ।
कति हाल्ने यसलाई?
मैदाको ऱ्यापरभन्दा ठुलो र मोमो ऱ्याप गर्न सजिलो भए पनि यो बन्दा चाहिँ टाँसिँदैन, त्यो भएर ऱ्याप गर्न अलिकति गाह्रो चाहिँ हुन्छ।
क्या हो त ब्रो? के हाल्ने त्यसलाई? यत्तिकै राख्ने अब?
सेकेन्डमा चाहिँ मैले अलिकति कम किमा राखेर ट्राई गरेँ र यो अलिकति बेटर पनि भयो।
1।
किमा धेरै राख्दाखेरि फोल्ड नहुने, किमा थोरै राख्दाखेरि खाँदा बन्दा मात्रै हुने, त्यो भएर अलिकति ब्यालेन्स चाहिँ गर्नुपर्ने रहेछ। यो मोमो चाहिँ पिठोको जस्तो प्रपर सिल नहुने भएको भएर सायद यसको जुस चाहिँ लिक हुन्छ होला, त्यो भएर हाम्रो मोमो सोचेको जस्तो जुसी चाहिँ नहुन सक्छ। हाम्रो एक ब्याच मोमो रेडी भइसकेको छ, जुन हल्का कालो कालो पनि हुँदैछ। अब चाहिँ यसलाई हामी स्टिम गर्न राखिदिन्छौँ। यसलाई हामी एक्ज्याक्टली 15 मिनट स्टिम गर्दैछौँ र हाम्रो perfect cabbage momo is ready. यसमा सुरुमै देखेको प्रब्लमको कुरा गर्ने हो भने मोमोको तल यहाँले जुस लिक भएको देख्न सक्नुहुन्छ। तल बोइल गर्न राखेको सफा पानी पनि यस्तो कलरको भएको छ, यो सबै मोमोबाट लिक भएर आएको हो। अरू चाहिँ राम्रो नै छ, मोमो पर्फेक्ट सेपमा छ, हेर्दा राम्रो र युनिक पनि देखिएको छ। नेक्स्ट ब्याचमा चाहिँ हामी जुस बाहिर नजाने फरक स्टाइलमा ट्राई गर्छौँ। हाम्रो भाइरल क्याबेज मोमो रेडी भइसकेको छ, म टेस्ट गर्दैछु। यो चाहिँ अब यो जुस चाहिँ नि तलबाट गइरहेको छ, अलिकति ड्राई नै हुन्छ कि भन्ने गेस। अचारको चाहिँ हाम्रो भिडियो अलरेडी पोस्ट भइसकेको छ होइन, यहाँहरूले मोमोको अचार रेसिपी भनेर सर्च गरेर भेट्न सक्नुहुन्छ। यत्रो जुस बाहिर गएर पनि स्टिल जुसी नै छ होइन, त्यो हाम्रो रेसिपीले गर्दाखेरि हो। जुसी मोमोको लागि रेसिपी हेर्नु होला। अनि यसको कुरा गर्नु पर्दाखेरि चाहिँ नि टेस्ट चाहिँ मोमोको, तर मोमो खाएको जस्तो फिल चाहिँ हुँदैन कि, अलिकति चिउी टाइपको यसको यो बाहिरको ऱ्यापर भएर। अब टेस्ट त हामीले किमा जस्तो बनायो त्यस्तै भइहाल्यो। अब ऱ्यापरले गर्दाखेरि चाहिँ टेक्स्चर अलिकति फरक, अलिक चिउी टाइपको। एकचोटि ट्राई गर्दाखेरि चाहिँ राम्रै हो, तर म चाहिँ जेनरली योभन्दा अर्को मोमो नै प्रिफर गर्छु। सेकेन्डमा चाहिँ मैले यस्तो स्टाइल मोमो प्याक गरेको छु। ऱ्यापरको ओपनिङ माथि भएको भएर यसमा जुस लिक धेरै हुँदैन कि भन्ने सोचेको, स्टिल लिक चाहिँ भएको छ, तर अर्को जतिको धेरै चाहिँ छैन। र यो चाहिँ अर्कोको कम्पेरिजनमा अलिकति जुसी पनि थियो। तर यसको डाउन साइड भनेको यसमा टुथपिक चाहिँ अलिकति धेरै खेर जान्छ। यहाँले यो भाइरल मोमो ट्राई गरौँ जस्तो लाग्यो त वा ट्राई गरिसक्नुभयो, कमेन्ट गरिदिनु होला। र हाम्रो भिडियो कस्तो लाग्यो त्यो पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। र यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नु होला। Stay connected.